सोच त्यतिमै छ भने उनले त्यही सोचेर त्यसरी नै चाहिँ जिन्दगी बिताउने। तर उनको स्वास्थ्यमा आजै खाएर आजै लाभ हुने औषधि कहीँ संसारमा बनेको पनि छैन, पोसिबल पनि छैन। किनभने एकजना व्यक्तिलाई रोग लाग्नको लागि 1 देखि 10 वर्ष 15 वर्ष लाग्छ। हेर्नुहोस्, आजैको आजै कसैलाई पनि रोग लाग्दैन, लाग्छ र? लाग्दैन नि। त्यो त बिस्तारै हाम्रो शरीरमा चाहिँ टक्सिन भरिँदै जाने हो, बिस्तारै हाम्रो शरीरमा चाहिँ पोषणको कमी हुँदै जाँदाखेरि हो कि होइन, बिस्तारै हाम्रो शरीरहरू चाहिँ कमजोर हुँदै जाँदाखेरि बल्ल गएर चाहिँ शरीरमा चाहिँ रोग लाग्ने हो। त्यस कारणले गर्दाखेरि त्यो यो प्रक्रिया छ। 2 नम्बरमा चाहिँ अर्ग्यानिक जर्मनियम, जसले चाहिँ 1 देखि 6 महिनासम्म के गर्दो रहेछ, सन्तुलन गर्दो रहेछ। जस्तै चाहिँ हाम्रो 1 देखि 30 दिनसम्म खोजी कार्य गर्यो है, त्यसलाई स्क्यानिङ गर्यो, 1 देखि 30 हप्तासम्म चाहिँ सफाइ गर्यो। त्यो सफाइ गर्ने कारणमा चाहिँ कर्ममा के हुन्छ भने हाम्रो शरीरमा विभिन्न किसिमको रिफ्लेक्सनहरू आउँछ। हेर्नुहोस्, जस्तै यो रुम सफा गर्न पर्यो भने हो कि होइन, टेबल कुर्सी दायाँ बायाँ नगरिकन सर्लक्क चाहिँ तपाईँको सफा गर्न सकिन्छ, सकिँदैन, हो कि होइन? त्यस्तै चाहिँ शरीरमा चाहिँ केही किसिमका चाहिँ रिफ्लेक्सनहरू आउँछन्, जसलाई चाहिँ प्रेसरको समस्या छ होइन, सुगरको समस्या छ, जसलाई चाहिँ तपाईँको पेटको समस्या छ, उहाँहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ प्रतिक्रियाहरू देखाउन थाल्छ। तर त्यो प्रतिक्रिया आफूले चाहिँ सामान्य सम्झिनु पर्यो है त। 2 नम्बरमा चाहिँ अर्ग्यानिक जर्मनियम रहेछ, 1 देखि 6 महिनासम्म सन्तुलन गर्छ। यसको सन्तुलन गर्ने काम कस्तो भने जस्तै हाम्रा शरीरहरू के छन् भने असन्तुलन छ। असन्तुलन मतलब कि तपाईँको शरीर भनेको फ्लेक्सिबिलिटी नै छैन कि है त। तपाईँ हाम्रो शरीर फ्लेक्सिबिलिटी नै छैन, कसैको चाहिँ हात पछाडि जाँदैन, कसैलाई नुहाउने भने तपाईँको चाहिँ राम्रोसँग शरीर नुङ्दैन, हो कि होइन? कसैको तपाईँको चाहिँ दायाँ बायाँ चाहिँ हातै चल्दैन, त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ के छ, फ्लेक्सिबिलिटी छैन। 1 देखि 6 महिनामा यसले के गर्छ, सञ्चालन गर्ने, सन्तुलन गर्ने। तपाईँको जस्तै तपाईँको जोइनहरू चलेको छैन होइन, यसलाई चाहिँ राम्रो तरिकाले चलाउन सुरु गर्छ। तपाईँको चाहिँ घुँडाहरू नुङ्दैन भने त्यसलाई पनि राम्रो तरिकाले चाहिँ चलाउन सुरु गर्छ। त्यो उसको एउटा चाहिँ प्रक्रिया हो कि, त्यो प्रक्रियालाई चाहिँ हामीले चाहिँ बिस्तारै चाहिँ बुझेनौँ भने हामी आत्तिन्छौँ है। 3 नम्बरमा एरोनोसाइन्स भन्ने तत्त्व रहेछ, जसले चाहिँ 1 देखि 12 महिनासम्म नियन्त्रण तथा सञ्चालन गर्छ। ल हेर्नुहोस्, यसले 1 देखि 12 महिनासम्म तपाईँको नियन्त्रण पनि गर्छ, सञ्चालन पनि गर्छ। यानि कि तपाईँको कुनै पनि ब्लड सर्कुलेसनहरू राम्रोसँग सञ्चालन भइरहेको छैन भने त्यसलाई सञ्चालन गर्छ। पाचन प्रक्रिया तपाईँको राम्रोसँग सञ्चालन छैन भने त्यसलाई पनि सक्रिय गर्छ, हो कि होइन? हाड जोड्ने तपाईँको दुखेको छ भने त्यसलाई बिस्तारै तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ दुख्न कम हुँदै जान्छ होइन। त्यस्तो किसिमको चाहिँ यसले चाहिँ काम गर्छ है। 6 देखि तपाईँ अर्को चाहिँ 4 नम्बरमा के छ भने यसलाई टिटर पनेट पनि भन्छ, टाइटर पनेट पनि भन्छ है। 6 देखि 24 महिनासम्म निर्माण गर्छ अरे। ल हेर्नुहोस्, हामी जसको चाहिँ आशा हुन्छ कि आज खाएर भोलि ठिक हुन्छौँ, अब कसले यो चाहिँ तपाईँको चाहिँ 24 महिनासँग वेटिङ गर्न सक्छ है? धैर्यता भन्ने चाहिँ मान्छेमा बहुत कम हुन्छ कि, त्यस कारणले गर्दाखेरि यो धैर्यता कम भएको मान्छेले डिएक्सन कम्पनीको प्रडक्टलाई चाहिँ निरन्तर के गर्न, कन्ज्युम गर्नको लागि चाहिँ असम्भव हुन्छ। त्यस कारणले कहिलेकाहीँ शान्तिसँग पनि सम्झाउनु पर्छ, यसको प्रक्रिया यो यो हो होइन, यति यति समय चाहिँ लाग्न सक्छ, यो समयलाई हामीले चाहिँ पर्खिनुपर्छ है, तपाईँ यसरी खानुहोस् है भनेर उहाँलाई सम्झाउन एकदमै जरुरी छ है। 6 देखि 24 महिनासम्म निर्माण गर्छ। अर्को चाहिँ तपाईँको चाहिँ 5 नम्बरमा छ ग्यानोडरिक एसेन्स। यो चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ साइन्टिस्ट भाषामा छ है। अनि 1 देखि 6 वर्ष, 3 वर्षसम्म तपाईँको पुनर्निर्माण गर्छ। ल हेर्नुहोस्, यसको चाहिँ मेन गानोथेरापी अनुसार भनेको 3 वर्षसम्ममा पुरा शरीरलाई चाहिँ वेलनेस कन्डिसनमा चाहिँ तपाईँको चाहिँ रूपान्तरण गर्ने हो। तर हामी चाहिँ आत्तिन्छौँ, 1 महिनामा, 2 महिनामा, 3 महिनामा ठिक भइदिउँदो भन्छौँ, हो कि होइन? जसको कारणले गर्दाखेरि राम्रो चाहिँ हेल्थ बेनिफिट हामी पाउन सक्दैनौँ होइन। 1 देखि 3 वर्षसम्म चाहिँ हामीले प्रडक्ट कन्टिन्यू चाहिँ गानोथेरापी अनुसार खाइयो भने बल्ल त्यसपछि बल्ल हाम्रो शरीर अब पहिलाको फोटो जस्तो चाहिँ वाओ भन्ने हुन्छ। हेर्नुहोस्, नत्र भने वाओ भन्ने कहिले पनि हुँदैन। त्यो मुहारमा कहिले पनि चाहिँ तपाईँको चाहिँ खुसी आउन सक्दैन है। यो हो हाम्रो चाहिँ मेन गानोधर्मा। अब अर्को चाहिँ मेन मास्टर प्रडक्ट छ, यसलाई चाहिँ स्पालिना भन्छ। ओके, यो कतिजनाले चाहिँ सेवन गर्नुभएको छ स्पालिनालाई? लिजा म्याम, थोरै पानी पाइन्छ? कतिजनाले चाहिँ युज गर्नुभएको छ स्पालिना? अर्कोलाई चाहिँ किङ अफ the herb, यसलाई चाहिँ किङ अफ the queen भन्छ है। संसारको चाहिँ तपाईँको चाहिँ सुपर फुड है, स्पालिना सुपर फुड। यो लेउ प्रजातिको प्राकृतिक खनिज रेस र भिटामिनहरूले भरिपूर्ण भरेको अत्याधिक पोषक तत्त्वले भरिएको भविष्यको चाहिँ क्षारीय खाना हो भनेर भन्छ। हेर्नुहोस्।
हामीलाई कस्तो लाग्छ भने आजलाई त खाना छैन, भविष्यको बारेमा किन सोच्ने हो, हो कि होइन? त्यस्तो नि हुन्छ नि, हो र? हुँदैन। त यो एउटा भविष्यको खाना भएको हुनाले किन भविष्यको खाना भनिएको भने अहिलेको खाना भनेको तपाईँको सम्पूर्ण खानामा चाहिँ विषादी मिसिँदैछ। त्यो खानाले हामीलाई कुनै पनि एङ्गलबाट चाहिँ सेभ गर्नेवाला छैन। भोलि यो संसारमा तपाईँको चाहिँ प्रदूषण बढ्दै गर्दाको अवस्थामा, खानामा केमिकलाइज हुँदै गर्दाको अवस्थामा, हाम्रो बडी पुरै शरीरले एसिडले भरिँदै गर्दाको अवस्थामा यो खाना चाहिँ हाम्रो लागि चाहिँ आवश्यक छ। र अर्को कुरा के छ भने यो एउटा सम्पूर्ण तपाईँको 84 व्यञ्जनबाट चाहिँ पाउने चाहिँ खानाको एउटा छोटो फर्ममा बनाइएको हुँदाखेरि तपाईँ यो एउटा चाहिँ तपाईँ ट्राभलमा हिँड्दाखेरि है, तपाईँ फ्लाइटमा हिँड्दाखेरि हो कि होइन, तपाईँ चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि तपाईँलाई पनि यो चाहिँ खाना चाहिँ सेवन गर्न मिल्ने भएको हुनाले जस्तै तपाईँलाई चाहिँ बिहान भोक लाग्यो भने तपाईँले चाहिँ 10 देखि चाहिँ 15 ट्याब्लेट चाहिँ स्पाइरुलिना चाहिँ खानुभयो भने तपाईँको पेटमा चाहिँ सोर्स हो कि होइन, कहीँ चाहिँ तपाईँको प्रोटिन बढी भएर प्रोटिन कम भएर पनि शरीरमा चाहिँ इम्ब्यालेन्स भइराखेको छ, कहीँ तपाईँको चाहिँ आइरनको मात्रा कमी भइराखेको छ, तपाईँको क्याल्सियमको मात्रा कम भइरहेको छ, बेटा केराटिनको कम भइरहेको छ है, क्लोरोफिलको कम भइरहेको छ, ओमेगा 3, 6 अनि 9 साथै भिटामिन B12 र GLA भन्ने तत्त्व पनि यसबाट पाइन्छ। हेर्नुहोस् त, यो सारा तपाईँको चाहिँ हाम्रो शरीरलाई अति इसेन्सियल तत्त्वहरू रहेछन्। हेर्नुहोस्, वास्तवमा भन्यो भने यो सबै कुरा डिएक्सनमा आउनभन्दा पहिला त सुन्न पनि मन लाग्दैन थियो, सुनेको पनि थिएन। हेर्नुहोस्, हो कि होइन? त्यो प्रोटिन तपाईँको अल्कलाइन प्रोटिन, जसलाई बढी चाहिँ माछा मासु खान मनपर्छ, जसले धेरै माछा मासु खानुहुन्छ उहाँको लागि यो अझै बेस्ट। तपाईँ माछा मासु मजाले चाहिँ खानुहोस्, हो कि होइन? तर स्पाइरुलिना पनि दबाएर खानुहोस्, किनकि तपाईँले माछा मासु खाँदै गर्दाको अवस्थामा तपाईँको शरीरमा अल्कलाइन प्रोटिनको कमी हुन्छ, सागसब्जीको कमी हुन्छ, फलफ्रुटको कमी हुन्छ। अचेलका केही बच्चाहरूले त तपाईँको मासु बिना भात खाँदैनन्, हो कि होइन? उनको खानामा चाहिँ 2 ट्याब्लेट स्पाइरुलिना तपाईँले डेली एड गरिदिनु भयो भने माछा मासुसँग भात पनि आनन्द खान्छन् र 2 ट्याब्लेट स्पाइरुलिनाले के हुन्छ भने उनको चाहिँ तपाईँको चाहिँ पोषणको चाहिँ है कहिले पनि कमी हुने भएन। आइरनको मात्रामा चाहिँ हिसाब गर्ने हो भने आइरन भनेको लेडिजलाई अझै चाहिँ तपाईँको चाहिँ आवश्यक छ, किनकि उहाँहरूमा चाहिँ काम गर्ने अझै एक्चुअली भन्ने हो भने यदि हामीले जस्तै घर परिवारमा कोही प्रेग्नेन्सी महिला हुनुहुन्छ होइन, गर्भवती महिला हुनुहुन्छ, उहाँहरूको लागि आइरनको मात्रा भनेको एकदमै चाहिँ धेरै मात्रामा चाहिँ चाहिने भएको कारणले गर्दाखेरि हामी बाहिरको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ सिन्थेटिक तरिकाले चाहिँ बनाइएको चाहिँ आइरन चक्की हुन्छ नि, त्यो आइरन चक्की नखुवाएर स्पाइरुलिना पनि राम्रो तरिकाले चाहिँ उहाँलाई चाहिँ खुवाउन सकियो भने एकदम नेचुरल चाहिँ एकदम चाहिँ हेल्दी बच्चा चाहिँ जन्मिने सम्भावना हुन्छ कि। सो त्यस कारणले गर्दाखेरि आइरनको मात्रा पनि यसमा भरपुर छ। क्याल्सियम हो कि अहिले क्याल्सियम चाहिँ तपाईँको चाहिँ धेरै समस्या छ मान्छेलाई क्याल्सियमको, हो कि होइन? त्यो एकै स्पाइरुलिनामा तपाईँको प्रोटिन पनि पाइयो, क्याल्सियम पनि पाइयो, बिटा क्यारोटिन पनि पाइयो, क्लोरोफिल पनि पाइयो, ओमेगा 3 पर 6 पनि पाइयो, अनि तपाईँको चाहिँ साथै भिटामिन B12, जस्तै भिटामिन B12 तपाईँको चाहिँ माछा मासुबाट पाइने हो, हो कि होइन? त्यो माछा मासु नखाने व्यक्तिहरूको लागि पनि यो एकदमै राम्रो साबित भयो कि, हो कि होइन? कतिजना हुनुहुन्छ यहाँ शाकाहारी हुनुहुन्छ होला? कतिजना शाकाहारी हुनुहुन्छ? ल हेर्नुहोस्, यहाँ शाकाहारीलाई यदि तपाईँलाई चाहिँ भिटामिन B12 को कमी पऱ्यो देखि 12 ट्याब्लेट प्रत्येक दिनमा चाहिँ यो स्पाइरुलिना लिने गर्छु है। मेरो लागि कहिले पनि तपाईँको चाहिँ त्यस्तो किसिमको कमी कमजोरीहरू अहिलेसम्म चाहिँ देखिएको छैन, किनकि म लगभग लगभग 6-6 महिनामा मैले आफ्नो हेल्थ चेक पनि गराइरहेको हुन्छु। अहिले BP, pressure, sugar, यो सबै थाइरोइड भनेको एकदमै राम्रो मेन्टेन गरेको छ because of यो सबै प्रडक्टको चाहिँ ब्यालेन्सले गर्दाखेरि है। सो ओमेगा 3, 6 साथै एउटा GLA तत्त्व, यो GLA तत्त्व भने कस्तो तत्त्व रहेछ भनेको यो पनि हामीले पछि आएर बुझ्यौँ। हेर्नुहोस्, जब कुनै एक मम्मीले बच्चालाई चाहिँ जन्म दिनुहुन्छ नि, त्यतिखेर चाहिँ एउटा बच्चालाई चाहिँ दिनुपर्ने चाहिँ एउटा ब्रेस्ट मिल्क भन्छ, त्यसलाई चाहिँ गामा लेनोलिक एसिड भन्छ। त्यस्तो किसिमको चाहिँ जुन एउटा ब्याकुती दुधमा पाइने तत्त्व चाहिँ स्पाइरुलिनामा रहेछ, हेर्नुहोस् है। सो त्यो तत्त्वले आजसम्म चाहिँ तपाईँको चाहिँ रिसर्चले के बताउँछ भने 25 वर्षसम्म, एक बाल्य अवस्थादेखि 25 वर्षसम्म पुग्दाखेरि त्यो GLA तत्त्वले चाहिँ प्रोटेक्सन गर्दो रहेछ। हेर्नुहोस्, एउटा बच्चालाई हेर्नुहोस् कति गहिरो राज छ होइन। त्यो तत्त्व पनि के गर्दो रहेछ, स्पाइरुलिनामा पाइँदो रहेछ। अब यो सबै कुराहरू चाहिँ के हुन्छ भने हामीले किताब पढेर पनि सुन्छौँ, भिडियो हेरेर पनि सुन्छौँ, तर जीवनमा चाहिँ लागू भएन, हो कि होइन? भिटामिन चाहिन्छ, प्रोटिन चाहिन्छ, तपाईँको आइरन चाहिन्छ, क्याल्सियम चाहिन्छ, बिटा क्यारोटिन चाहिन्छ, सबै कुरा चाहिन्छ। तर त्यो सबै कुरा चाहिने अरू अन्य तत्त्वहरूबाट पनि पाइन्छ, नपाइने होइन, हो कि होइन? बिटा क्यारोटिन गाजरबाट पाइन्छ, तपाईँको चाहिँ है आइरनको मात्रा यो सबै चाहिँ पालकबाट पनि पाइन्छ होइन, यो क्लोरोफिलको मात्रा पालकबाट पनि पाइन्छ। यो विभिन्न किसिमको चाहिँ तत्त्वहरू अरू सागसब्जी फलफुलहरू पनि पाइन्छ। तर कारण के भइदियो भने अहिले व्यावसायिक रूपमा चाहिँ मान्छेहरूले चाहिँ खेती गर्दाखेरि त्यो सबै पेस्टिसाइड भइदियो, औषधियुक्त भइदियो, जसको कारणले गर्दाखेरि धेरै चाहिँ स्लो पोइजनयुक्त चाहिँ सागसब्जी खाँदाखेरि हामी डेली अस्वस्थ हुँदै गइयो। त्यस कारणले अब हाम्रो चाहिँ यदि चाहिँ स्वस्थ जीवन जिउने हो भने है यसको चाहिँ हामीलाई एकदम जरुरी छ। यो कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै मान्छेलाई चाहिँ तपाईँको चाहिँ बुवा बिहानै उठ्नुहुँदो रहेछ के हो, बिहान उठेर योगा मन्दिरमा जानुहुन्छ बुवा 4 बजे 4:30 बजे
3 बजे उठ्नु।
हो, त्यही भएर
निन्द्रा पुग्दैन।
बिहान 3-4 बजे उठेर मन्दिर जानुहुन्छ होला है। योग सिकाउनुहुन्छ र हजुरले?
सिकाउनुहुन्न, सिक्नुहुन्छ।
तपाईँको इम्ब्यालेन्स भन्ने जस्ता पोषणको तत्त्व बढी भएर पनि मान्छेमा असर पर्छ भने कहिलेकाहीँ पोषणको तत्त्व कमी भएर पनि असर पर्छ, हो कि होइन? सो त्यस कारणले गर्दाखेरि यो स्पाइरुलिना भन्ने तत्त्वलाई संसारको तपाईँको चाहिँ WHOले है, तपाईँको चाहिँ इम्सान भन्ने संस्थाले अथवा तपाईँको चाहिँ नासाले पनि रिसर्च गरेर हेर्दाखेरि सबैभन्दा चाहिँ बेस्ट स्पाइरुलिना भनेर चाहिँ डिएक्सन कम्पनीको चाहिँ चुज गरेको छ कि। किन चुज गरेको छ भन्दाखेरि त्यो इम्सान भन्ने संस्थाले सबै देशलाई हेर्छ, उसले कुन देशमा चाहिँ पोषणको कमी छ, कुन देशमा चाहिँ पोषणको कमीले गर्दा बालबच्चाको चाहिँ तपाईँको धेरै मृत्यु भएको छ है, मृत्यु दर बढिरहेको छ, त्यो चाहिँ उसले इम्सान भन्ने संस्थाले हेर्छ। हेर्नुहोस्, त्यो इम्सान भन्ने संस्थाले चाहिँ त्यो हेरिसकेपछि आज धेरै तपाईँको चाहिँ देशमा जस्तै बङ्गलादेश, पाकिस्तान होइन, अफ्रिका मुलुकमा तपाईँको धेरै देशमा चाहिँ के गरिन्छ, त्यहाँ पोषणको चाहिँ खानाहरू बाँडिन्छ। त्यो पोषणको खाना बाँड्दै गर्दाखेरि तपाईँको चाहिँ राम्रो किसिमको चाहिँ पोषणयुक्त चाहिँ खाना यदि छ भने कहाँ छ भनेर रिसर्च गर्दाखेरि स्पाइरुलिनामा पाइन्छ। त त्यो स्पाइरुलिनामा त पाइन्छ, तर धेरै कम्पनीले चाहिँ के गरिरहेछ, स्पाइरुलिना उत्पादन गरिरहेछ। तर स्पाइरुलिना उत्पादन गरेका धेरै कम्पनीमध्ये पनि कुन कम्पनीको स्पाइरुलिना चाहिँ बेस्ट क्वालिटीको छ भनेर चाहिँ रिसर्च गर्दाखेरि एक नम्बरमा चाहिँ डिएक्सन कम्पनीको चाहिँ स्पाइरुलिना आयो। अहिले इम्सान भन्ने संस्थाले हो कि होइन, अहिले धेरै देशका चाहिँ कुपोषणका चाहिँ व्यक्तिहरूको लागि, बच्चाहरूको लागि चाहिँ डिएक्सन कम्पनीको चाहिँ स्पाइरुलिना डोनेट गरिरहेको छ डिएक्सन कम्पनीले। तपाईँले चान्चुनै सम्झिनु भयो होला डिएक्सन कम्पनीलाई। आज यो चाहिँ तपाईँको चाहिँ 10 बाई 10 को कोठामा यसरी चाहिँ गर्दाखेरि खासै त रहन्छ डिएक्सनको माहौल भन्नुभयो होला नै। हेर्नुहोस्, यो एउटा चाहिँ बृहत एकदम यो चाहिँ समुद्र हो हेर्नुहोस् है। त आज चाहिँ विश्वको कति देशमा चाहिँ यो चाहिँ डिएक्सन छ, अहिले सरले त्यसको बारेमा बताउनुहुन्छ है। सो त्यस्तो किसिमको चाहिँ एउटा संस्था हो र त्यो संस्थाको चाहिँ ब्रान्ड एम्बेसडर हाम्रो चाहिँ तपाईँको चाहिँ 10 वर्षको लागि स्वयं हाम्रो चाहिँ डाक्टर लिमलाई चाहिँ इम्सान भन्ने संस्थाले चाहिँ बनाइदिएको छ कि, किनकि उहाँले चाहिँ धेरैभन्दा धेरै डोनेट गर्नुभयो, सहयोग गर्नुभयो, हो कि होइन? सो त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ सुपर फुड है, फ्युचर खाना हाम्रो जीवनमा अपरिहार्य छ। जसले तपाईँको माछा मासु बढी खानुहुन्छ स्पाइरुलिना खानुहोस्, जसले माछा मासु कम खानुहुन्छ स्पाइरुलिना खानुहोस्, हो कि? जसको चाहिँ तपाईँको चाहिँ शरीरमा चाहिँ तपाईँको चाहिँ पोषण कमी छ स्पाइरुलिना खानुहोस् है, जसको चाहिँ पेटमा चाहिँ कमजोरी छ स्पाइरुलिना खानुहोस्, जसको चाहिँ ब्लड कमी छ स्पाइरुलिना खानुहोस्, हो कि होइन? सम्पूर्ण खानाको पनि एक सुपर खाना यो हो हेर्नुहोस् है। जस्तै बुवालाई चाहिँ तपाईँको चाहिँ इनर्जी कम भएको छ, हो कि होइन, अहिले चाहिँ निद्रा लागेको छ, त उहाँले चाहिँ बिहान चाहिँ 4 ट्याब्लेट खाएको भए बुवालाई चाहिँ त्यो अवस्था आउँदैन थिएन। किनकि म पनि 4:30 बजे त योगा सिक्न जान्छु, म पनि है, म चाहिँ योगा सिक्न जान्छु 4:30 बजे उठेर म पनि जान्छु हेर्नुहोस् होइन। त्यो मलाई कहिले पनि त्यस्तो फिलिङ हुँदैन। म पनि राति 11 बजे सुत्छु, काम गर्दा गर्दै 10 बजे सुत्छु भन्दा भन्दै 11 बज्छ क्या हेर्नुहोस्। काम यताउता फोन आउँछ, मेसेज आउँछ, त्यो टाइमै मिल्दैन होइन। सो त्यस कारणले गर्दाखेरि योगा गर्नु अत्यन्तै राम्रो हो, शरीरको फिजिकलको लागि बहुत राम्रो हो। सायद तपाईँलाई टाइम मिल्छ भने तपाईँले पनि गर्नुहोला है। जब तपाईँले 6 महिना योगा गर्नुभयो भने तपाईँको शरीर भनेको यस्तो राम्रो हुन्छ। त्यसैमाथि पनि डिएक्सनको स्पाइरुलिना खानुभयो भने त 100% राम्रो हुन्छ हेर्नुहोस् है। जब तपाईँको शरीरबाट तपाईँको सारा पात पूर्जाहरू खुल्छ नि योग मेडिटेसन गरेर, त्यसपछि संसारकै सुपर फुड दिनुभयो भने त के होला, सुनमा सुगन्ध हुन्छ होइन, हो कि होइन? ओके, त्यो सबैको जीवनमा यो लागू हुन्छ, बच्चाको जीवनमा पनि है, वृद्धावस्था, यौन अवस्था, प्रेग्नेन्सी सबैले चाहिँ खाना मिल्यो है। पछि गएर फेरि कसले खाना मिल्ने कसले नखान मिल्ने नसोध्नु होला हेर्नुहोस्, सबैले खाना मिल्छ है, जति जति सकिन्छ त्यति त्यति खाने है। अर्को चाहिँ मोरन्जी जुस छ हामीसँग, मोरिन्डा सित्रोफलिया। ओके, कतिजनाले युज गर्नुभएको छ होला यो?
लेडिजको यो फेभरेट जुस हो। हेर्नुहोस्, यदि तपाईँको जीवनमा यो मोरन्जी जुसलाई होइन तपाईँको जीवनमा चाहिँ तपाईँले ल्याउनु भयो भने यसले धेरै काम गर्छ है। मोरन्जी जुस समुद्री टापुमा पाइने एक दुर्लभ फलको चाहिँ फल हो। यसलाई नोनी मोरिन्डा सिट्रोफोलियाबाट तयार पारिएको एक जुस हो। यसमा जस्तै भिटामिन सी, इन्जाइम्स है, भिटामिन सी त कागतीमा पनि पाइन्छ, तर इन्जाइम भन्ने तत्त्व चाहिँ कागतीमा पाइँदैन। हेर्नुहोस् है, इन्जाइम पाइन्छ होइन, कार्बोहाइड्रेट्स र तपाईँको लेनोलेनिक एसिड र एन्ड लिभर टोनिक एटसेट्रा। ल हेर्नुहोस्, अब यो इन्जाइमको मात्रा चाहिँ बहुत ठुलो अहम भूमिका छ हाम्रो शरीरमा। हेर्नुहोस्, यदि हाम्रो शरीरमा इन्जाइमको मात्रा प्रशस्त भएन भने है, जस्तै चाहिँ गाडीमा ग्रिज भएन, मोबिल भएन भने गाडी राम्रोसँग लामो समयसम्म टिक्न र चल्न सक्दैन। त्यस्तै चाहिँ हाम्रो शरीरमा इन्जाइमको कमी भयो, इन्जाइम भएन भने हाम्रो शरीरमा फ्लेक्सिबिलिटी आउँदैन। हेर्नुहोस् है, हात जोड्ने नुङ्दैन, हात जोड्ने दुख्ने, करकर हुने, घुँडा दुख्ने, विभिन्न किसिमको खाना नपच्ने है, त्यस्तो किसिमको चाहिँ समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि यो इन्जाइमको मात्रा यसमा प्रशस्त भएको कारणले गर्दाखेरि मोरन्जी जुस एकदम हाम्रो लागि बेस्ट हो। किनभने यसले पेटलाई बहुत राम्रो काम गर्छ। जति पनि हामीले चाहिँ खाना खान्छौँ नि, जे पनि खाना खान्छौँ, मोमो, चाउमिन, मासु, साग सब्जी, भात इत्यादि जे पनि खान्छौँ, त्यो खाना पेटभित्र गएर राम्रोसँग पचेन भने समस्या आउने हो। यदि पच्यो, डाइजेस्ट भयो हो कि होइन, त्यो भित्र चाहिँ राख्ने चिज चाहिँ सही तरिकाले रह्यो र बाहिर निस्किने चिज चाहिँ बाहिर सही तरिकाले निस्कियो भने समस्या आउँदैन। जब समस्या आउँछ कि तब त्यो गएर राम्रोसँग पचेन भने, अब त्यो पचाउनको लागि तपाईँको चाहिँ इन्जाइम नै छैन, तपाईँको पेटमा तपाईँको चाहिँ पाचन क्रियामा चाहिँ तपाईँको पाचन क्रिया नै सक्रिय छैन भने त्यो कुनै पनि खाना खाए पनि पच्दैन। त्यही भएर अहिले मान्छेले चाहिँ के भन्छ, अघि भर्खरै चिया खाएर आएको, खाने मनै छैन, because त्यो चिया पचाउने शक्ति पनि भएन हाम्रो शरीरमा हो। दुधवाला चिया खायौँ भने त अहिले कसैले पचाउनै सक्दैन अहिले है, दुधको त टाढै छ अझै। त्यस कारणले गर्दाखेरि हाम्रो पेटमा जुन किसिमको एउटा चाहिँ पाचन क्रिया हुन्छ, त्यो पाचन क्रियाको चाहिँ शक्ति कमजोर भयो। यानि कि सामान्य भाषामा बुझ्दाखेरि तपाईँ हाम्रो चाहिँ घरमा पहिला पहिला चाहिँ मकै पिस्ने, कोदो पिस्ने जाँतो हुन्थ्यो नि, छ अहिले? छैन, अहिले त मेसिनमा पिसिन्छ होइन। त्यस्तै चाहिँ हाम्रो पेटमा पनि तपाईँको चाहिँ प्याङ्क्रियास जब चाहिँ सक्रिय भएन भने त्यो झाँटोले चाहिँ काम नगरे बराबर हो के, उसले राम्रोसँग पिस्दैन। त्यस्तै चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सातपत्रे अथवा हाम्रो प्याङ्क्रियास राम्रोसँग चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ खानालाई टुक्र्याउन सकेन, पिस्न सकेन होइन, राम्रो तरिकाले चाहिँ तपाईँको चाहिँ डाइजेस्ट भएन भने के हुन्छ, हाम्रो शरीरले चाहिँ पाउनुपर्ने चाहिँ पोषण पाउन सक्दैन, त्यस्तो समस्या हुँदो रहेछ। सो त्यस कारणले गर्दाखेरि सबैभन्दा चाहिँ हाम्रो पेटको समस्या हल गर्नु पर्यो। पेटको समस्या हल भयो भने बल्ल विभिन्न किसिमका समस्याहरू हल हुँदै जाँदै रहेछ। त्यस कारणले हाम्रो सबैभन्दा चाहिँ राम्रो चाहिँ इन्जाइम भएको चाहिँ के मोरन्जी जुस हामीले सधैँ सेवन गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ के छ भने तपाईँको चाहिँ कार्बोहाइड्रेट है। कार्बोहाइड्रेट भनेको तपाईँ हामीले धेरै चाहिँ थरीबाट पनि पाउँछौँ। यदि कार्बोहाइड्रेटको कमी र बढी भयो भने पनि शरीरमा समस्या हुन्छ। सो त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ ब्यालेन्स जुस हो। यसले चाहिँ हाम्रो चाहिँ ठिक्क चाहिँ शरीरलाई चाहिने चाहिँ हाम्रो शरीरमा चाहिँ मिलाउँछ। र अर्को चाहिँ तपाईँको चाहिँ लेनोलेनिक एसिड भन्ने चाहिँ तत्त्व हुन्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ पेटमा ग्यास्ट्राइटिक हुन्छ, विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ समस्या हुन्छ, नर्भस सिस्टमहरू होइन, पेन हुने, जस्तै चाहिँ महिलाहरूको चाहिँ तपाईँको चाहिँ मिन्स हुँदाखेरि समस्याहरू हुने होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ स्तनका चाहिँ क्यान्सर हुने, त्यस्ता किसिमका समस्यालाई पनि यसले चाहिँ राम्रो तरिकाले चाहिँ के गर्छ, न्यूनीकरण गर्छ र धेरैलाई यसले चाहिँ गरिसकेको पनि छ। अर्को चाहिँ लिभर टोनिक। अच्छा, हाम्रो लिभरले कस्तो काम गर्दछ भने हाम्रो शरीरमा चाहिँ तपाईँको चाहिँ खाना खाइसकेपछि पचाउनको लागि त्यो फरक फरक किसिमको चाहिँ तपाईँको चाहिँ लिभरले चाहिँ केमिकल रिलिज गर्दो रहेछ। हेर्नुहोस्, यदि हाम्रो शरीरले त्यस्तो खाना पचाउनको लागि केमिकल रिलिज गर्न सकेन भने हाम्रो खाना पच्दैन है। त्यो लिभरको त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ भूमिकालाई यदि यो चाहिँ मोरन्जी जुस चाहिँ हामीले चाहिँ पियो, डेली पियो भने हाम्रो लिभर भनेको के हुँदो रहेछ, स्ट्रङ हुँदो रहेछ, बलियो हुँदो रहेछ। जब चाहिँ हाम्रो चाहिँ कलेजो चाहिँ लिभर चाहिँ बलियो हुन्छ तब गएर चाहिँ हामीलाई निद्रा पनि राम्रो लाग्छ, खाना पनि पचाउँछ, हो कि होइन? त्यस्तो किसिमको चाहिँ यो चाहिँ लिभर टोनिक पनि हो। सो यो जुस सबैले खान सकिन्छ, एउटा बच्चादेखि वृद्धावस्थाको व्यक्ति होइन, प्रेग्नेन्सी लेडिज सबैले चाहिँ खान मिल्छ। यो खाना नमिल्ने भन्ने छैन, सबैले खान मिल्छ। जति जति चाहिँ आफ्नो चाहिँ पकेटले भ्याउँछ त्यति त्यति हामीले चाहिँ डेली लाइफमा चाहिँ युज गर्न सकिन्छ। न्यूनतम भनेको 10 देखि 15 ml है, खाना धेरै न्यून, अधिकतम भनेको दिनको चाहिँ 600 ml 700 ml सम्म पनि व्यक्तिहरूले चाहिँ पिइराखेका छन् है त। अब यार्सा गुम्बा कतिजनालाई चाहिँ यसको बारेमा थाहा छ? यार्सा गुम्बाको बारेमा थाहा छ यसले के काम गर्छ? शरीरलाई इनर्जी दिने काम र उत्तेजना मात्रै गर्छ भन्ने छ। त्यो रङ मात्रै चाहिँ मान्छेको चाहिँ सोच छ, वास्तवमा त्यो होइन। हेर्नुहोस्, तपाईँको शरीर नेचुरल्ली ठिक भयो भने कुनै पनि तपाईँको चाहिँ इनर्जी बुस्टको लागि केही पनि खान पर्दैन। आज धेरै मान्छेले इनर्जी बुस्टको लागि रेडबुल खाइराखेका छन्, विभिन्न किसिमको ड्रिङ्कहरू युज गरिरहेका छन् इनर्जीको लागि, इनर्जी मिल्छ भनेर, हो कि होइन? उनको नेचुरल शरीरको प्रोसेस जो भित्रबाट हुने चाहिँ इम्युन सिस्टमै ठिक छैन भने रेडबुलको चाहिँ तपाईँको चाहिँ ट्याङ्करै लिएर राखिदिए पनि काम छैन। हेर्नुहोस्, कामै छैन हेर्नुहोस्, किनकि उसको चाहिँ इम्युन सिस्टम नै ठिक छैन, हो कि उसले एक्सेप्टै गर्दैन। सो त्यस कारणले गर्दाखेरि धेरै चाहिँ आम मान्छेको चाहिँ यसमा के छ भने यो चाहिँ इनर्जी बुस्ट गर्छ भन्ने चाहिँ सोच छ, तर इनर्जी बुस्ट त गर्छ गर्छ, इनर्जी बुस्ट मात्र नगरेर यसको धेरै त्यस्ता चाहिँ कामहरू छन्। यसलाई चाहिँ यार्सागुम्बा विभिन्न पोषक तत्त्व, हेर्नु न, विभिन्न पोषक यानि कि धेरै चाहिँ तपाईँको चाहिँ पोषक तत्त्वले भरिएको धुसी प्रजातिको एक दुर्लभ जडीबुटी हो। नेपालमा हिमाली भागमा चाहिँ यो चिन र चाहिँ तिब्बतको उसमा चाहिँ पाइन्छ। यसमा जस्तै polysaccharide, amino acid, glutamic acid and vitamin B12, यसमा पनि भिटामिन B12 छ र त्यो मात्रै नभएर धेरै छन्। यो मेन मेन कुरा चाहिँ यसमा चाहिँ लेखिएको छ। अब हेर्नुहोस्, जस्तै यसको काम यहाँ एकजना सरले भन्दै हुनुहुन्थ्यो फोक्सोलाई गर्छ, कलेजोलाई गर्छ भन्दै हुनुहुन्थ्यो। यसको सिङ्गो एउटा हाम्रो चाहिँ शरीरलाई मात्र नभएर जुन हाम्रो शरीरमा 5 भाइटल अर्गन छन्, हेर्नुहोस्, यो 5 भाइटल अर्गनको बारेमा हामीले कहिल्यै पनि सोचिएन है। जस्तै हाम्रो सिम्पल मोटरसाइकल आज बिग्रियो भने त्यो मोटरसाइकल चल्दिन्न है, मोटरसाइकलमा पेट्रोल सकियो भने त्यो चल्दिन्न, त्यसलाई हाल्नै पर्छ, हो कि होइन? स्कुटीको तपाईँको कुनै पनि एउटा इन्जन गयो भने त्यो चल्दिन्न, त्यसलाई चाहिँ बनाउनै पर्छ। तर मान्छेको कुनै पनि एउटा सामान्य अङ्ग बिरामी भयो, अलिअलि दुख्यो भने त्यसलाई घिसार्नै पर्छ, चलाउनै पर्छ। जस कारणले गर्दाखेरि मान्छेले सहीमा सही समयमा उपचार पाउँदैन कि, कारण त्यो हो हेर्नुहोस्, हो कि होइन? त्यो गाडी त बिल्कुलै चल्दैन। यदि घरको परिवार पनि मेरो चाहिँ यो अङ्ग दुख्यो, आज म हिँड्नै सक्दिनँ भन्ने हो भने घरका परिवारले उसलाई उपचार गर्नै पर्छ। तर दुख्दा दुख्दा पनि हामीले बाध्यताले कहिलेकाहीँ पैसाको अभावले, हो कि उपचार गर्न नसकेको अभावले गर्दाखेरि हामी दुखी दुखी पनि हिँड्नुपर्छ। मान्छेको 75% स्वास्थ्यमा चाहिँ समस्या आउँदासम्म मान्छे छमछम नाच्न सक्छ, हिँड्न सक्छ। त्यो 75देखि 70देखि माथि गयो भने बल्ल मान्छेले चाहिँ हस्पिटल खोज्ने हो, हो कि होइन? हस्पिटलको बेच खोज्ने हो, त्यसपछि जाने हो। त्यति बेलासम्म हामीलाई चाहिँ अबेर भइसकेको हुन्छ, हो कि होइन? त्यसपछि त्यो 50-50 हुन्छ, डक्टरले इलाज गर्नुहुन्छ गर्नुहुन्छ, अब त पुरै चाहिँ अर्गन बिग्रिसकेको अवस्था हुन्छ, शरीर चाहिँ पुरै बिग्रिसकेको अवस्थामा डक्टरको पनि के दोष, हो कि होइन? त्यसपछि औषधिले पनि काम गर्दैन, हाम्रो इम्युन सिस्टमले काम गर्दैन होइन, हस्पिटलमा केही समय बस्ने, त्यसपछि बिरामी भइन्छ होइन, 2-4 वर्ष बाँचिन्छ, त्यसपछि दुःखै दुःखले चाहिँ बितिन्छ। सो त्यस कारणले हाम्रो चाहिँ मेन चाहिँ 5 भाइटल अर्गन छन्, जसलाई चाहिँ ब्रेन भन्छ, दिमाग। दिमागको लागि पनि खाना चाहिन्छ। हेर्नुहोस्, दिमागको लागि जति तपाईँले चाहिँ खाना खानुहुन्छ त्यति तपाईँ संसारमा सफल हुँदै जानुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, हरेक व्यक्तिलाई खुसी दिन सक्नुहुन्छ, सबै कुरा यसको खेल हो। हेर्नुहोस्, हो कि होइन? यदि चाहिँ यो गडबडी भइदिए, यसको एउटा नसा पनि कुनै गयो भने लाइफ खतम। हेर्नुहोस्, हो कि होइन? यसको लागि भनेको तपाईँको चाहिँ ब्रेनको लागि, लिभरको लागि, लङ्सको लागि, तपाईँको चाहिँ हार्टको लागि, किडनीको लागि भनेको यसले चाहिँ बहुत राम्रो काम गर्छ। हेर्नु, त्यसलाई चाहिँ तपाईँको चाहिँ लङ्सलाई बहुत राम्रो फ्लेक्सिबिलिटी दिन्छ, ब्रेनको चाहिँ नर्भस सिस्टमलाई बहुत राम्रो चाहिँ यसले मद्दत गर्छ है, लिभरलाई, तपाईँको चाहिँ किडनीलाई, तपाईँको चाहिँ मुटुलाई होइन, यसको चाहिँ बहुत राम्रो फङ्सन छ। अब यी सबै अर्गन भनेको 24 घन्टा काम गरिरहेको हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ हामी चाहिँ यो हातलाई रेस्ट दिन्छौँ, हामी सुतेको बेला यो हातले रेस्ट पाउँछ, खुट्टाले रेस्ट पाउँछ होइन, शरीरले रेस्ट पाउँछ। तर ती 5 अर्गन छन्, त्यसले चाहिँ हामीलाई 24 घन्टा बाँच्नको लागि काम गरिरहेका हुन्छन् कि भित्र मेसिनको तरह काम गरिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्, काम गरिरहेका। र तिनलाई पनि फेरि सही किसिमको खाना चाहिन्छ, तर तिनलाई सही किसिमको खाना हामीले चाहिँ दिन नजानेर हो अथवा नचाहेर हो अथवा नभएर हो दिन रहन्छौँ। हेर्नुहोस्, त्यस कारणले समय उमेर नपुग्नुभन्दा पहिले बुढापा आउँछ, उमेर नपुग्दाभन्दा पहिला चाहिँ बिरामी भइन्छ, विभिन्न किसिमको चाहिँ समस्या उत्पन्न हुन्छ है। आजदेखि तपाईँले सोच्नुहोस् कि तपाईँको ब्रेनलाई सही खाना दिने हो, तपाईँको चाहिँ लिभरलाई जसले चाहिँ 24 घन्टा काम गरिरहेछ त्यसलाई सही खाना दिने हो, तपाईँको चाहिँ तपाईँको शरीरमा भएको राम्रो तपाईँको चाहिँ पानीलाई फिल्टर गरेर भित्र राख्ने र जसलाई चाहिँ बाहिर पठाउँछ किडनीलाई चाहिँ सही तरिकाले राख्ने हो, हो कि होइन? जस्तो चाहिँ तपाईँको शरीरमा पुरै ब्लड सर्कुलेसन गर्नको लागि दिन रात पम्प गरिरहेको छ, हो कि होइन? बहुत ठुलो चाहिँ मद्दत गर्दो रहेछ। हेर्नुहोस् है, आज दमको समस्या हुनेलाई तपाईँले यो दिनुभयो भने, जस्तै दमको समस्या छ, यो चाहिँ बिहान 4 साँझ 4 दिनुभयो भने 1-1.5 महिनामा दमको समस्या छ। दमको समस्या किन हुन्छ भने खास गरेर मान्छेले फोक्सोको एक्सर्साइज गरेनन्। फोक्सोको एक्सर्साइज यानि कि बिस्तारै चाहिँ फोक्सोका सेलहरू चाहिँ सुक्दै गए, उसले चाहिँ फ्लेक्सिबिलिटी पाएन, उसमा तागत कमजोर भयो, होइन?